Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज चैत 26 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा आफ्नो शक्ति प्रदर्शन गर्दैछ। राप्रपाले राज संस्थाको पुनर्स्थापना र हिन्दुत्व कायम गर्नको निम्ति आजको यो प्रदर्शन र त्यसपछि वैशाखबाट सुरु हुने उसले जो आन्दोलन गर्दैछ त्यसलाई निर्णायक बिन्दुमा पुर्याउनको निम्ति प्रयास गरिरहेको छ। चैत 26 गते भनेपछि त्यसै पनि हामी 46 साल सम्झिन्छौँ। 2046 साल चैत 26 गते प्रथम जनआन्दोलन एउटा निर्णायक बिन्दुमा पुग्ने त्यो परिस्थिति बनेको थियो र 30 वर्ष पञ्चायती व्यवस्था अन्त्य भएको थियो। अब यही दिन राप्रपाले आफ्नो आन्दोलन सुरु गर्नुलाई कसरी बुझ्न सकिएला, यो पनि एउटा चासो कुरा बनेको छ र हामी राप्रपाको यो आन्दोलन र राप्रपाको उद्देश्यमा आज केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राप्रपाका उपाध्यक्ष एवं पूर्व गृहमन्त्री बुद्धिमान तामाङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब काठमाडौँमा आज यहाँहरूको प्रदर्शन छ। एक किसिमको यो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो शक्ति देखाउन लागेको। सुरुमा म यो जान्न चाहन्छु, चैत 26 गते जो 2046 साल चैत 26 गतेसँग पनि यसको सन्दर्भ जोडिन्छ, यो दिन चयन किन गर्नुभएको?
अनि खास गरेर यो चयन भन्दा पनि यो कार्यक्रम चाहिँ हाम्रो सातै प्रदेशमा जनजागरण कार्यक्रम अन्तर्गत चाहिँ नि सारै प्रदेशमा गर्ने हाम्रो केन्द्रीय समितिको निर्णय थियो। त्यो मुताबिक 6वटा प्रदेशमा भइसकेको छ। यो यहाँ पनि फागुन 25 गते गर्ने तय भएको थियो। त्यो क्रममा त्यही दिन चाहिँ नि अब सरकार चाहिँ पोखराबाट सवारी हुने भएको हुनाले त्यो दिन हामीले क्यान्सल गरेर त्यसलाई चाहिँ आजको दिन नै हामीले तय गरेर चाहिँ यो कार्यक्रम तय गरे हो। यसलाई मलाई भन्दा पनि हाम्रो प्रदेश कमिटीले, हाम्रो प्रदेश कमिटीको अध्यक्ष विक्रमबहादुर थापाजी हुनुहुन्छ, पूर्व मन्त्री, उहाँहरू कमिटीले तय गरेका हुन् र त्यो त्यस कारणले गर्दाखेरि यो संजोग मिले पनि हो र अब एउटा सिस्टम खत्तम गरेर अरू सिस्टम जाने कुरो पनि हो भनेर चाहिँ नि हामीले त्यही हिसाबले पनि एक किसिमले सोचेको र अब कार्यक्रम तय गरे जस्तो, साथीहरूले तय गरे जस्तो मलाई लाग्छ।
अब 46 साल चैत 26 गते पञ्चायती व्यवस्था अन्त्य भएर बहुदलीय प्रजातान्त्रिक व्यवस्था सुरु भयो।
सुरु भयो।
अब यो चैत 26 गतेबाट यो गणतन्त्र ढलेर पञ्चायती व्यवस्था त सुरुवात भन्नुहुन्छ या राजासहितको प्रजातन्त्र सुरु भयो भन्नुहुन्छ, त्यसैको एउटा प्रस्थान बिन्दुका रूपमा लिन सकिने भयो।
त्यसलाई चाहिँ साथीहरूले त्यही सोचेर गरे जस्तो लाग्छ मलाई। यो भनौँ न अब यो त्यो हाम्रो प्रदेश कमिटीले त्यही निर्णय गरेको जस्तो लाग्छ मलाई।
अब आजको प्रदर्शन कस्तो हुन्छ त? बल्खुमा के हुँदैछ आज?
हेर्नुहोस्, यो सरकार डरायो। हेर्नुहोस्, हामी राप्रपा शान्तिप्रिय हो। राप्रपा नै यस्तो पार्टी हुन् कि जो नियम कानुन मान्ने पार्टी हो। हेर्नुहोस्, यो किनभने जसले धर्म, संस्कृति, संस्कार, परम्परा मान्छ नि, त्यसको जगमा उभिएको पार्टी भएको हुनाले त्यो पार्टीले नचाहिँदो काम गर्दैन। हेर्नुहोस्, त्यस कारणले शान्तिप्रिय पार्टी हो। अब त्यस क्रममा अहिले हामीले सरकारलाई हाम्रो चाहिँ नि त्यही पाउँ भनेर दरखास्त दिँदा पनि उहाँले आफ्नो सुरक्षाको कारण देखाएर अब हामीलाई के सिफल छान लिनुहोस्, के चाहिँ नि बल्खु जानु भनेर चाहिँ दुई ठाउँ दिए। सरकारले भनेपछि एउटा कुरा हामीले मान्नै पर्यो भनेर अब हामीले त्योभन्दा सिफलभन्दा हामीले चाहिँ बेटर बल्खुै होला भनेर हामीले त्यही साथीहरू त्यही गरौँ भनेर हामीले त्यही गर्न थाले हो। अब तर सरकारले जुन हिसाबले तोडफोड सम्झे हामी त्यो खालको मान्छे होइन, हामी शान्तिप्रिय मान्छे हो।
तर तपाईँहरूलाई भ्रिकुटी मण्डप दिएन,
उहाँहरू डराउनु भयो, सरकार डरायो भनौँ न।
तपाईँहरूसँग डराउनु पर्ने कारण के?
खै के डर, म त कारण त केही देख्दिनँ। अब उहाँ
तपाईँहरूसँग डराएको हो कि तपाईँहरूलाई हेपेको हो?
हेप्न त यो अहिले सक्दै सक्दैनन्। हामी यो अहिले पनि यो अहिलेको पार्लियामेन्टमा हाम्रो चाहिँ पाँचौँ पार्टी हो। हेर्नुहोस्, पाँचौँ पार्टी एकतिर छ भने हामीलाई हाम्रो पार्टी सायद चाहिँ काङ्ग्रेस, एमाले, माओवादी पछि यो 70वटा जिल्लामा सङ्गठन भएको र हरेक कुनै न कुनै गाउँमा कुनै पनि टोलमा एउटा न एउटा राप्रपा कार्यकर्ता भएको पार्टी यो तिनवटा पार्टी र हाम्रो पार्टी हो। त्यस कारणले हामीले त्यो हेप्न सक्ने ताकत छैन। तर राप्रपा जब चाहिँ नि अहिले शान्तिप्रिय, जब शान्तिप्रिय हिँड्दै हिँड्दै मान्छे जब रिस उठाउन थाल्यो भन्यो भने त्यसले के रूप लिन्छ, बरु आफ्नो ज्यान छर्छ, बरु उसले छोड्दैन।
भ्रिकुटी मण्डपमा केही दिन अगाडि मात्रै समाजवादी मोर्चाले कार्यक्रम गरेको थियो, उसलाई त शान्तिपूर्ण रूपमा गर्न दियो र संसदमा प्रधानमन्त्रीले समाजवादी मोर्चालाई धन्यवाद पनि दिनुभयो। एमालेका कार्यक्रम भ्रिकुटी मण्डपमा, माओवादीका कार्यक्रम भ्रिकुटी मण्डपमा, काङ्ग्रेसका कार्यक्रम भ्रिकुटी मण्डपमा राप्रपाले गर्न खोज्यो, बल्खु धपाइदियो।
अब यस्तो कुरा यसो, अब मुख्य कुरा के भन्यो भने तिनकुने 15 गते तिनकुने घटनामा चाहिँ हामीले समर्थन हाम्रो चाहिँ नि एउटा कुरा चाहिँ के बुझ्नु, यहाँहरूले के बुझ्नु जरुरी छ भने तपाईँ लोकप्रिय चाहिँ सञ्चार माध्यममा यो जान्न जरुरी छ। हामीले हाम्रो एजेन्डासँग कसैले त्यसले चाहिँ कुनै व्यक्ति, समूह, संस्था, अभियन्ता र मोर्चाहरूले बोक्छ भने पनि त्यसलाई हाम्रो स्ट्यान्डर्ड, हाम्रो निर्णय छ, हामीले सहयोग गर्ने, समर्थन गर्ने भनेका छन्। अब त्यस कारणले हाम्रो कैयौँ साथीहरू त्यहाँ गएको, साथीहरू गएको छन्, सब भाग लिएको छन्। तर त्यो भाग लिएको चाहिँ क्रममा चाहिँ जुन कि सरकारले विद्वान मचायो त्यसको चाहिँ आफैले मचाउने अनि हामीलाई दोष लाउने काम, दोष दिएर हाम्रो दुईजना साथी पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र पार्टीका महामन्त्री एवं मान्य डाक्टर धवल शमशेरलाई अहिले उहाँहरूले हिरासतमा राखेर अनुसन्धान भइरहेछन्। त्यस्तै हामीसँग का अरू भाइहरू झन्डै झन्डै 20 जनालाई के अरे यो राज्य विद्रोहको मुद्दा र आपराधिक सङ्गठनको चाहिँ मुद्दा लगाएको छ भने जस्तै 45 जनालाई के अरे आपराधिक अभद्र व्यवहार मुद्दा लगाएको छन्। हेर्नुहोस्, त्यसमा हाम्रो कैयौँ साथीभाइहरू हाम्रो परेका छन्। अब यसैको डरले उहाँहरूले आफैले चाहिँ त्यसलाई पहिला कार्यक्रम हुनुभन्दा पहिले उहाँहरूले चाहिँ त्यसलाई चाहिँ ठोकठाक गरेर जे जे चाहिँ अब दुनियाँमा कहीँ हुन्छ भन्दा सरकारले भन्यो हामीले के मञ्चमा टेयर ग्यास हान्दैन भन्यो। जहाँ राष्ट्रिय गान सुरु भइरहेछ, कार्यक्रमै सुरु भएको छ, त्यहाँ टेयर ग्यास हान्छ। त्यस कारणले यो सबै सरकारले नियोजित ढङ्गबाट आफैले यो गाउँघर भने आफै बोक्छ आफै छोड्न भन्ने धामी भने जस्तो यो भएको छ। हेर्नु, त्यस कारणले अब यसलाई लिएर हामीले थुपार्न खोजिरहेछ, हाम्रो साथीहरूलाई दुःख दिइरहेछन्। त त्यसमा त्यही कुरा चाहिँ नि आफैले गर्ने, फेरि आफैले चाहिँ नि घुसपेट गरेर त्यहाँ गर्ला, फेरि त्यहाँ राप्रपाले गर्छ भन्ने उनीहरूको दृष्टिकोण, सरकारको सोचाइ त्यो भएको हुनाले मलाई थाहा छ सरकारले 4 बजीदेखि सुरक्षा समितिको जिल्ला सुरक्षा समिति बैठक बसेको थियो। अब तपाईँहरूलाई अब 10 मिनटमा 15 मिनटमा हामी खबर दिन्छौँ भन्दा भन्दा कुर्दा कुर्दा उहाँहरूले 8 बजे मलाई करिब 7:45 बजीतिर चाहिँ हाम्रो सम्बन्धित निकायमा चाहिँ खबर गरेको थियो, अब तपाईँलाई त्यो ठाउँ दुई ठाउँ भनेर। त्यस कारणले गर्दा उहाँहरू डराएको हो।
फेरि यो बल्खुमा पनि घुसपेट हुने सम्भावना त रहन्छ, किनभने तिनकुनेमा शान्तिपूर्ण गर्न खोजिएको थियो। तपाईँको कुरा सुन्दा के भयो भने सरकारले नै त्यो अराजकता मचाएको हो। अब बल्खुमा त्यो नहोला भन्ने के भयो र?
त्यसको लागि हामीले त्यस्तो गऱ्यो भन्यो भने हामीले त्यसलाई चाहिँ हामी रोक्ने उपायहरू अवलम्बन गरेका छन् र त्यस्तो मान्छेहरू त्यस्तो गर्न थाल्यो भने त्यसलाई समातेर हामीले चाहिँ हामीसँग भोलिन्टियरहरूको राम्रो व्यवस्था गरेको छ, त्यसले समातेर चाहिँ जहाँ ठाउँ बुझाउँछ।
राज्यले नै बिथोल्ने आशंका कति छ?
अब ती राज्य त जुन हामीले एजेन्डा उठाएको छ, जो इस्यु उठाएको छ, त्यो इस्युलाई लिएर चाहिँ एकदम अहिले बढाउन थालेका छन्। संविधानले दिएको कुरा पनि आफूले गर्दाखेरि त्यो संविधान कुरा गर्दा ठिक, अरूले गर्दा बेठिक भनेर चाहिँ अर्थ लगाइरहेछन्। र यतिसम्म चाहिँ के भने हामीले नेपाल राजसंस्था पुनर्स्थापना हुने, राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो एजेन्डा हो। हिन्दू राष्ट्र पुनर्स्थापना, हिन्दू राज्य पुनः धार्मिक स्वतन्त्रता सहितको के अरे हिन्दू अधिराज्य हुनुपर्छ भन्ने चाहिँ हाम्रो र सङ्घीयता खारिज गर्नु, के प्रदेश खारिज गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा छ। त त्यो एजेन्डालाई चाहिँ उहाँहरूले अहिले के सम्झिरहेको छ भने यसलाई कसरी पनि उठ्न नदिने, अब उठ्न नदिने, यसमा चाहिँ हामी नै हो, जे गर्नुपर्छ हामी नै हो, अरूले यस्तो कुरो उठाउनु पाउँदैन भन्ने कुरा उहाँहरू त्यो सोचेर काम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यसमा हाम्रो घोर आपत्ति र विरोध छ। अब आफूले संविधानको चाहिँ प्रयोग आफूले जस्तै तपाईँले भयो न, अब सभामुखको पनि सुने संविधान संसदमा संविधान विरोध उठाउनु पाउँदैन भने संसदमा, त्यो उहाँले त्यो संविधान पढ्नु भएन कि जस्तो लाग्छ मैले।
संसदमै
हेर्नुहोस्, उहाँले त ऐन कानुन त पढ्नुपर्छ, उहाँले सबैको ऐनबाट त्यहाँ त ऐनबाट व्याख्या हुन्छ नि, यो संविधानको यदि धारा अनुसार भन्ने कुरा हुन्छ। अब संविधानको धारा 274 त ठ्याक्कै बिर्सिनु भयो जस्तो लाग्यो उहाँले। यो तिनवटा चारवटा चिज छ नि, स्वाधीनता, के अरे सार्वभौमिकता र राष्ट्रिय अखण्डता र नेपालमा नेपाली जनतामा निज सार्वभौम सत्ता, यो चारवटा चिज बाहेक सबै कुरो परिवर्तन छ नि।
सार्वभौमिकता, अखण्डता,
अनि त्यो परिवर्तन गर्न के गर्ने त भन्दाखेरि दलहरू खोलेर वा व्यक्ति वा दल खोलेर आफ्नो विचारलाई जनसमक्ष लाने हो। हाम्रो त्यही जगमा हामीले त्यही कुरालाई लिएर पार्टी खोलेर आज हामी त्यो हैसियत यो त्यो पार्लियामेन्ट पुग्यो हो नि। उहाँहरू जनतामा जानु गएर निर्वाचित संसदमा पुगेको, त्यही मत लिएर हामी गएको, त्यही विचार लिएर हामी भएको।
जनतामा गयो, जनतामा गएर निर्वाचित भएर संसदमा छिरेको हो।
त्यस कारणले गर्दाखेरि उहाँहरूले अब यस्तो कुरा उहाँहरू कति छ भन्ने कुरा तपाईँले यसै विचार गर्नुहोस् न।
सभामुख नै पूर्वाग्रही छन्, तटस्थ रहेनन् भन्ने कुरा आयो।
अब त अर्को एउटा भनिदिन्छु संविधान विरोध। त्यस भए म आज भन्ने आज विचार गर्दै एउटा कुरा तपाईँले भन्नुहोस्, बाबुराम के अरे माओवादीका नेता प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डजीले के अरे यो के अरे राष्ट्रपति, कार्यकारी राष्ट्रपति भनेर भन्नुभएको छ, उहाँले भाषण गर्नु हुनुपर्छ भन्नुभएको छ। केपी ओलीले के भन्नुभएको छ भन्यो भने होइन, एउटा चाहिँ के अरे जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभएको छ। अब यो संविधानमा त्यो कुरो छैन नि त, उहाँले विरोध गरेको उहाँलाई थुन्नु पऱ्यो परेन भन्नु त। त्यस कारण आफूले गर्दा जे गर्यो भने ठिक, अरूले गर्यो भने बेठिक भन्न पाइन्छ। हो, सरकार यो लाइनमा गएको छ अहिले। त्यसका
ठिक छ, तपाईँको कुरा बुझियो। अब तपाईँहरूलाई पनि एउटा के आरोप छ भने समान विचार भएकाहरूलाई समेटेर हिँड्न राप्रपा पनि तयार भएन। अब आजैको तपाईँहरूको यो कार्यक्रम छ, राप्रपाको मात्रै राज संस्था र हिन्दुत्वमा उसको मात्रै विचार होइन नि, अन्य विचारहरू पनि छन्, तपाईँहरूसँगै छुट्टिएर गएका शक्तिहरू पनि छन्, उनीहरूलाई पनि समेट्ने प्रयास तपाईँहरूले गर्नु भएन।
होइन, यसो हामीले यस्तो छ, हामीले के छ भन्यो भने दुईवटा कुरा हामीले के छ भने उहाँहरूलाई तपाईँहरू झन्डा लिएर आउनुहोस्, आउनु के छैन, अब तपाईँहरू आउनुहोस् के छैन। हामीले चाहिँ के निर्णय के छ भने हामीले सहयोग पनि दिने, सहयोग पनि लिने भनेर हामीले भनेको छौँ। अब यसको मतलब चाहिँ हामी उहाँलाई के अरे आउन के आपत्ति, झन्डा लिएर आए नि हुन्छ होइन।
सकभर तपाईँहरू एक भएर नभए मोर्चा बनाएर जान किन सम्भव भएन?
एउटा कुरा चाहिँ हामी पार्टी हो, हामी मोर्चामा भन्दा पनि हामी चाहिँ पार्टी भएको पार्टीले पनि सँगसँगै हामी लानुपर्छ। हेर्नुहोस्, हामी उहाँहरू त्यो मोर्चा कुनै चाहिँ उसमा निकायमा छैन। हाम्रो संसदमा हाम्रो चाहिँ अब 14 सिट थियो भने अब 13 सिटमा त्यो एउटा हाम्रो मित्र के अरे दिपक बोराजी अब हामीसँग रहनु भएन, अब 13 सिट मात्रै हो। त्यसो 28 सिट हाम्रो प्रदेशमा छन्, कैयौँ गाउँपालिका नगरपालिकामा चाहिँ हाम्रो जितेको छन्, वडाहरूमा जितेको छन्। त हामीले के हो भन्यो भने यो पार्टी पनि एक ठाउँ छ नि त, हामीले त स्थानीय सरकारमा छन्, यसलाई चाहिँ सबै मिलाउँदाखेरि हामीले पार्टी पनि हो भन्ने जान्नुपर्छ। उहाँहरू जिम्मेवारी जस्तै एउटा
अब पार्टीले गर्ने निर्णय एउटा भयो, जस्तो धवल शमशेर राणा र रविन्द्र मिश्रले पार्टीको लाइन मान्नुभयो र
तपाईँ बिच त्यो उहाँहरूलाई एउटा तपाईँले भन्नुभयो एकदम जटिल प्रश्न सोध्नुभयो। अब यस विषयमा छलफल भएको पनि हो, छलफल भयो, उहाँहरू पुगेपछि
एउटा गएर सदस्य सचिव बन्ने, एउटा गएर आन्दोलनको संयोजक बन्ने, पार्टीमा छलफल छैन।
उहाँहरूले चाहिँ नि जानुभयो। मैले त उहाँलाई एज ए व्यक्तिहरू मैले त्यहाँ के भन्यो भन्ने कुरा अब मैले यहाँ के भनेर होइन, अब त्यो कुरा उहाँहरूले सोच्नुपर्ने कुराहरू हुन्। त्यो चाहिँ जे गर्नुपर्छ हामीले पार्टीबाट निर्णयबाट गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। त्यसमा चाहिँ उही भएन।
जो अर्को यो जनआन्दोलन समिति बनाइयो हाम्रो सुवेदीजीको नेतृत्वमा, दुर्गा प्रसाईलाई कमान्डर बनाइयो, त्यसपछि उहाँहरूले प्रदर्शन गर्नुभयो। त्यो चैत 15 गतेको त्यो घटनापछि राज संस्था पक्षधरहरूलाई नाफा भयो कि घाटा भयो?
मलाई एउटा कुरा चाहिँ के लाग्छ भने अघि मैले तपाईँलाई कुरो जोड्नु है, यहाँले पहिले प्रश्न सोध्नु भएर हामी पार्टी भनेको बडो जिम्मेवारी मान्छे हुन्छ। हेर्नुहोस्, मैले अघि भने हाम्रो आफ्नो चाहिँ पार्टीको यो जिम्मेवारी छ, आन्दोलन पनि एउटा कुरो छ। जिम्मेवारी के भने जस्तै अब उहाँको कमान्डर नेतृत्व दुर्गा प्रसाईजी हुनुभयो भने उहाँ त गायब हुनुभयो है।
हो
अब त हामी त गायब हुँदैन, किनभने हाम्रो त पार्टी छ, संस्था छ। अब हामीलाई एउटा डर चाहिँ के हो भने पार्टीमा अब मोर्च गरौँला, के उपद्रवले भरे भाग्यो भन्यो भने त अब अहिले चाहिँ जनआन्दोलन कमान्डरै उहाँै भागिदिनु, हेर्नुहोस् बेपत्ता हुनुभयो भने भाग्नु भनेको अब अहिलेसम्म अतोपत्तो सरकारमा निगरानी छ कि सरकारले कहीँ लुकाएको, सरकारले भगाएको छ कि, अब हामीलाई त कल सरकारले भगाइदियो है।
कमान्डर पनि छैन, उहाँहरूको आन्दोलन पनि सकियो।
अब त्यस कारणले गर्दाखेरि यस्तो किसिमले गर्दा हामी सतर्क हुने, अघि यहाँले भन्नुभयो, मैले त्यो जोड्नु खोजेको थिएँ, हामी सतर्क हुनुपर्ने कारण यो हो। त पार्टी त भाग्नु सक्दैन नि त, पार्टी त गाउँ गाउँमा मैले अघि भन्दा हाम्रो चाहिँ नि अब 70 चाहिँ नि 6753 743मै चाहिँ वारहरूमा हाम्रो मान्छे छ भनेपछि त अब यस कारणले गर्दाखेरि हामी जिम्मेवारी हुनुपर्छ। र अस्तिको
अब यहाँ मेरो चासो के भयो भने तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गरेर, बल्खुमा सभा गरेर, राष्ट्रिय गान गाएर, यसो नारा लगाएर, दुई चार नेताहरूले भाषण गरेर यो व्यवस्था ढल्छ।
हामी यसो गर्छौँ। तपाईँले एउटा कुरा तपाईँ यो पनि सोच्नुहोस् कि हामी शान्तिपूर्ण तरिकाबाट यो राष्ट्रिय सहमतिबाट वार्ता र चाहिँ छलफल र सहमतिबाट हामी निष्कर्ष निकाल्न हामी खोजिरहेका छौँ। अहिले हाम्रो पहल यही हो। हेर्नुहोस्, सदनमा पनि हामी फेरि कोसिस गर्छौँ। अब यो भएन, हामी विधिवत रूपमा हाम्रो दुईवटा विकल्प थियो। हाम्रो पहिलो विकल्प यो आफ्ना यो संविधानसँग सहकार्य गरेर यो राज संस्था र जुन हाम्रो एजेन्डा पुनर्स्थापना गर्न खोजेको हो। अब यो कुरा यसबाट भएन भन्यो भने हामीले बगैँचा प्रेस सम्मेलन गरेर अब हामी यो बाटो तपाईँहरूले यो कुरालाई मान्नु भएन, राष्ट्रिय सहमतिमा तपाईँहरू आउनु भएन, त्यस कारण हामी अर्को विद्रोहको चाहिँ बाटो लिन्छौँ भने बकाइदा हामी प्रेस सम्मेलन गरेर हामी जान्छौँ। हेर्नुहोस्, त्यो पनि हुन्छ।
अब यो सहमतिको निम्ति, वार्ताको निम्ति के प्रयास भइरहेछ त?
हामीले गरेका छौँ। यो राजसंस्था भन्ने कुरा नेपाल राष्ट्र त चाहियो, हिन्दू राष्ट्र त अब हुने नै भइहाल्यो है है
नै वार्ता वार्ता भनियो, तर वार्ता भएको देखिएको छैन।
होइन।
यो गणतन्त्र पक्षधर शक्तिसँग, दलहरूसँग राप्रपाले आफ्ना एजेन्डामाथि पुनर्विचार गरौँ, यो देशलाई हिन्दू राष्ट्र बनाऊ, यो देशमा राज संस्थालाई एउटा स्पेस दिउँ भनेर वार्ता गरेको छ र?
हाम्रो
छैन नि।
छैन, हामीले सदनमा बोलेका छौँ यो कुरा, राष्ट्रिय सहमति गरौँ, वार्ता गरौँ, सल्लाह र सहमतिमा यो टुङ्ग्यौँ, कस्तो किसिमको राज संस्था राख्ने भयो सल्लाह र सहमति टुङ्ग्यौँ भन्ने चाहिँ बोले।
त्यो त बोल्ने काम मात्रै भयो।
तर उहाँहरूले त्यति रेस्पोन्ड नगरे भन्दा अहिले हामीले चाहिँ सडकमा चाहिँ आइरहेको छौँ, हाम्रो शान्तिपूर्ण हुन्छ, सडकमा हामी आइरहेको छौँ, उहाँहरूले रेस्पोन्स होस् भनेर
तपाईँहरूले सिधा सिधा प्रमुख दलका प्रमुख नेताहरूसँग कुराकानी गर्न सक्नुहुन्छ नि।
हामीले कुरा
प्रचण्ड, शेरबहादुर देउवा, ओलीलाई भेट्न नसकिने हो र?
होइन नसक्ने कुरा हामीले कुरा गरिरहेको छौँ, उहाँहरूले रेस्पोन्ड गरेको छैन।
ए, प्रस्ताव त राख्नु भएको छ,
हामीले कुरा अगाडि बढाएको छ।
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरू अब त्यो अहिले यो उसको विकल्प छैन, यो गणतन्त्रको विकल्प छैन। उहाँहरू त्योमा अहिले उहाँ कुनै पनि हालतमा ऊ छैनन्। र अब काङ्ग्रेस त एउटा एजेन्डामा लज्जतको भइसकेको छ, थाहा तपाईँलाई थाहा छँदैछ। उनीहरूले हिन्दू राष्ट्रको लागि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा त मोटामोटी उनीहरूको चाहिँ सङ्गठन, उनीहरूको चाहिँ बौद्धिक विभाग, बुद्धिजीवी विभाग र एउटा कानुनजीहरूको साथै प्रदेशमा चाहिँ सल्लाह गरेर एउटा प्रतिवेदन दिइसक्यो।
डिएलए
अथवा त्यो संविधान लेख्नु मात्रै होइन, त्यसको प्रस्ताव नै लेख्नुपर्छ भनेर चाहिँ नि उहाँहरूको आइसकेको छ। त्यसमा यसको त्यसलाई अध्यक्षले पूर्व प्रधान शेरबहादुरले देउवाजीले बुझिसकेपछि अब त्यसलाई त एक किसिमले चाहिँ उहाँहरूको विधिवतै आइसक्यो,
यस काङ्ग्रेसभित्र पनि एउटा दबाब सिर्जना भइरहेको छ।
भइसक्यो है।
अब सहमति भएन भने हामी विद्रोहमा जान्छौँ भन्नुभयो।
हामी
राप्रपाले विद्रोह गर्न सक्छ? सामर्थ्य छ त्यो?
मैले अघि तपाईँलाई भने नि, राप्रपासँग कार्यकर्ता कति छ भन्ने कुरा त मैले तपाईँलाई भने नि। हेर्नुहोस्, यो त माओवादीको कतिजना थियो त त्यो कुरा गर्ने भने यो त एउटाबाट सुरु हुने हो नि त,
विद्रोह गर्दा एउटा तपाईँले विद्रोह गर्ने हो भने तपाईँहरूलाई दुर्गा प्रसाई चाहियो।
होइन? त्यो बेलामा त हामी जिम्मेवार होइन होइन
विद्रोह गर्ने एउटा प्रतीक त दुर्गा प्रसाई देखिए, तर दुर्गा प्रसाईको शैली तपाईँहरूले अस्वीकार गर्नुभएको छ।
तपाईँले त्यस्तो विद्रोह हुँदैन, त्यस्तो विद्रोहले हुँदैन। हामी एउटा चाहिँ मूल धारामा राजनीति गरेर आएको मान्छेले त्यो ट्र्याक छोडेर यो भएन उताबाट जाँदाखेरि धेरै छलफल गरेर धेरै विचार गरेर हामी जान्छ नि। त्यसो त जानु, त्यसो भाँचो भनौँ ए अझ गएँ भनेर चाहिँ प्रेस सम्मेलन गरेर त हिँड्ने होइन नि।
तपाईँहरूको त वैशाख 7बाटै सुरु छ नि आन्दोलन।
हाम्रो त्यो विधिवत आन्दोलन हो त्यो, हाम्रो भद्र आन्दोलन हो त्यो, हाम्रो शान्तिपूर्ण आन्दोलन हो त्यो। त्यही शान्तिपूर्ण उहाँहरूले नसुने सुन्नुहोस् भनेर हामी शान्तिपूर्ण उहाँहरूसँग चाहिँ नि यो ठुला पार्टीलाई, सरकारलाई सुनोस् भनेर हामीले आन्दोलन गरिरहेको
तपाईँहरू के चाहनुहुन्छ, प्रमुख दलहरू सहितको राजासहितको प्रजातन्त्र हुनुपर्छ अथवा यी दलहरूलाई निषेध गरेर, यिनीहरूलाई माइनस गरेर, यिनीहरूलाई समाप्त गरेर राज संस्था चाहिएको हो?
होइन। म तपाईँलाई एउटा कुरा भनिदिन्छु, हेर्नुहोस्, मैले अस्ति पनि बोलेँ, राज्य व्यवस्था समितिको बैठकमा पनि मैले यो कुरा राखेँ। अहिले उहाँ म के अरे गृहमन्त्रीले अस्ति 10-15 गतेको घटनाबारे उहाँले ब्रिफिङ गर्नुभयो। अब त्यो ब्रिफिङ गरेपछि मैले के भने भने उहाँ तपाईँको चतुराई, उहाँ चाहिँ बोल्न सक्ने, राम्रो तर्क दिन सक्ने मान्छे, तपाईँको आफ्नो धर्म तपाईँले निभाउनु भयो, ठिकै छ, म आफ्नो धर्म निभाउँछु, कर्तव्य निभाउँछु। त मैले उहाँहरूले के गर्नु भने तपाईँले जुन अहिले गणतन्त्रवादी साथी, गणतन्त्र साथीहरूले राजालाई एकदम चाहिँ नि भूत जस्तो देखाएको छ राजसंस्थालाई। अर्को त्यति मात्रै होइन कि राजसंस्था भन्ने यस्तो चिज हो कि 17 सालभन्दा अगाडिको राजसंस्था रूपमा तपाईँले प्रस्तुत गरिरहनु भएको छ। त्यो अहिलेको जमाना 21औँ शताब्दीमा न त्यो राजाले सोधे, राजाले त्यो कुरो सोध्छ, न चाहिँ नि हामी तपाईँहरूले जुन प्रस्तुत गरेको चाहिँ नि कुरा न हामीले सोझेका छौँ, न राजाले सोध्न सोध्छ। तपाईँहरूले त एउटा व्याख्या गरेर चाहिँ जुन ढङ्गले प्रस्तुत गर्यो यो गलत हो। र आज 21 शताब्दीमा त्यो होइन, राजाले पनि त्यो चाहेको हुँदैन। राजाले चाहेको के भने यो एकताको प्रतीकको रूपमा, एउटा गार्जियनको रूपमा, जसले जसको वंशले यो नेपाल भनेर चाहिँ देश र नेपाली भनेर चिनायो, नेपाल भनेर देश बनायो, जसको नेतृत्वमा त्यसको वंशजको चाहिँ एउटा अभिभावकको एउटा भूमिका दिने कुरो हो, संवैधानिक राजा भनेर हामी चिन्छौँ।
जो हामी संवैधानिक राजा भनेर चिन्छौँ,
त त्यो कुरालाई तपाईँले चाहिँ व्याख्या गरेर अलग अलग गरिरहेछ। यस्तो तपाईँले व्याख्या गर्नुहुन्छ, यस्तो सोच, यस्तो व्याख्या चाहिँ व्याख्या गर्नुभयो।
उहाँहरूले सक्रिय राज संस्थाको व्याख्या गरिरहनु भएको छ।
त्यो व्याख्या गर्दाखेरि मैले के भने यस्तो त आजको जमानामा 21औँ यो त बौलाहरूले मात्रै भन्छ भने मैले भनिदिएँ मैले त्यहीँ। त्यस कारणले एउटा कुरा के हो भने त्यो कुरा हुँदै होइन। उहाँले जुन व्याख्या गरिरहनु भयो, जनतालाई दिग्भ्रमित पारिरहनु भएको छ, जनतालाई चाहिँ नि जुन किसिमको सूचना, गलत सूचना दिइरहनु भएको छ।
तर एउटा कुरा के पनि देखिन्छ भने सहमतिका माध्यमबाट तपाईँहरू जाने हो भने संवैधानिक राज संस्थामा सहमति हुन सक्ला र यहाँले खोज्या जस्तो संवैधानिक राजाको व्यवस्था पनि होला।
हजुर
तर आन्दोलनका माध्यमबाट जाने हो भने त्यो त भिडन्त हो, लडेर आउने हो। लड्नु भनेको जित्ने र हार्ने कुरा हो। यदि तपाईँहरू जितेर जानुभयो भने संवैधानिक राज संस्था हुन्छ र त्यो त एब्सोल्युट मोनार्की भइहाल्यो नि। त्यसपछि हार र जितको सन्दर्भमा त
होइन, त्यस कारणले मैले तपाईँलाई भने हामीले जुन किसिमको संविधान चाहिँ जारी भयो, संविधान जारी भइसकेपछि हामीसँग दुईवटा विकल्प, कि त्यो एजेन्ट स्थापित गर्नलाई जङ्गल जानु पर्यो, कि चाहिँ यो संविधानसँग सहकार्य गरेर अगाडि बढ्ने र यही आफ्नो जनतालाई मत राखेर जनमततिर परिवर्तन गर्ने कुरा हो। हेर्नुहोस्, अब हामीले त्यो अब 10 वर्षमा जनयुद्ध देशको पूर्वाधार देश ध्वस्त भइसकेको थियो, 70,000 मान्छे बढ्यो, त्यसले कति असर परेको छ भने तपाईँ हामीलाई थाहा छ नै छ। हेर्नुहोस्, र अहिलेसम्म त्यो निको हुन सकिरहेको छैन। हेर्नुहोस्, अब यस अवस्थामा हामीले यो संविधानसँग सहकार्य गरेर यो जनमतबाटै यो चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने सिद्धान्त अनुरूप हामी अगाडि बढ्या हो। अब यो बढ्दाखेरि हामीले धेरै एक्सर्साइजहरू गरिरहेछौँ होइन। अब जुन हिसाबको चाहिँ हामीले भनिरहेछौँ र जनताले ए यो त गलत रहेछ है भन्ने जनताले महसुस भएको छ, जनताले बुझेको छन्। हेर्नुहोस्, त्यसै जनता ओइलाएको त छैन नि। आज त जति जति यो जनता भन्ने जति हान्यो त्यति उफ्रिन्छ। हेर्नुहोस्, यो फुटबल जस्तै हो यो। हेर्नुहोस्, अहिले उहाँले चाहिँ ए दबाएर छोड्यो भनेर यो भ्रममा पर्नु भएन। हेर्नुहोस्, त्यस कारणले उहाँहरूले के भन्यो भने जुन किसिमको पहिले सात दलले राजसँग गरेको सहमतिको जगमा उहाँ हामी एउटा वार्ताको वातावरण बनाउँ र एउटा राष्ट्रिय सहमति गरेर सल्लाह र सहमतिमा एउटा सेरमल चाहिँ नि
त्यो कुरा पनि काल्पनिक भन्न थालियो। जो राजासँगको दलहरूको सहमतिको कुरा गर्नुभयो भने कहाँ छ त्यो सहमति?
सहमति होइन, सहमति त किन छैन नि, होइन, सहमति त दलहरूले गरे, त्यो माथि कोही मिडिएटर भएर गरे हो, 8 गते 7 गते 8 गते गरे हो होइन।
आजसम्म त्यो प्रकट हुनु पर्दैन, देखिनु पर्दैन, कसैले देखाउन सकेका छैन। देखाउनु पर्यो नि, कि राजाले देखाउनु पर्यो, कि राजाका सहयोगीले देखाउनु पर्यो, मध्यस्थकर्ताले देखाउनु पर्यो।
त्यस्तो आवश्यकता पऱ्यो भने देखिन आउँदैन, आउँछ नि
आवश्यकता त आइसक्यो त, तपाईँहरू सडकमा पुगिसक्नुभयो, मान्छे मरिसके।
होइन। हामी सडकमा पुगे, मान्छे मरे, अब त्यो चाहिँ देखाउने मान्छेले देखाउनु पर्यो, त्यो देखाउनु पर्यो, देखाउनु दिन आउँछ नि त त्यो त। अहिले हामी चाहिँ राम्रो कुरा, राम्रो बाटोबाट, शान्तिपूर्ण वातावरण हामी अगाडि बढ्न खोजेको हो।
त्यो सहमतिमा खास त्यसको निष्कर्ष के थियो, खाटी कुरा के हो त्यसको?
खाद्य सबभन्दा राज संस्थालाई चाहिँ नि यथावत राख्ने हो।
संवैधानिक राज संस्था,
जुन कुनै कुनै संविधान कुनै पनि रूपको राज संस्था
संवैधानिक राज संस्था कुनै न कुनै रूपको राज संस्था राख्नेमा दल र राजाबीच सहमति थियो,
रूपमा थियो।
बीचमा दलहरूले धोका दिए।
धोका दिए आफूले चाहिँ जुन किसिमको चाहिँ आफू सत्तामा त्यही सहमति अनुसार नै के अरे ऊ भएको त हो नि, संसद पुनर्स्थापना भएको।
हो, राजाले चाहिँ कार्यान्वयन गरे,
त्यसपछि संसद कार्य उहाँहरूले गर्नु भएन, उहाँहरूले झन् उल्टो उल्टो गरे।
एकपछि अर्को गर्दै निर्णयहरू गर्दै गए।
त्यसपछि माओवादीको 78 जना कतिजना संसद थप्नु भयो। त्यसपछि त्यही राजाले मरेको, अहिले यहाँ मरेको राजा कहाँबाट आउँछ भन्छ नि, मरेको चाहिँ नि संसदमा जिउँदो भएर चाहिँ नि भएको होइन। हेर्नुहोस् त्यही देख्दैन। त्यसपछि उहाँले तोड्दै गरे सबै चाहिँ नि उहाँहरूले अब त्यही संसदले यहाँ खाइदियो सबै चाहिँ हिसाबले।
जुन राजाले संसद बिउताए त्यही संसदले राजालाई खाइदियो।
राजा छँदैछ यथावत, तर राजाको चाहिँ एकदम चाहिँ नि तर के भन्छ सबै अधिकार प्रधानमन्त्रीले लिएर अनि राजाको अधिकार कटाइदियो।
अब अहिले अर्को चर्चा के सुनिँदैछ भने हिन्दू गणराज्य, हिन्दू राष्ट्र बनाउने तर राज संस्था होइन। यो आन्तरिक राजनीतिदेखि लिएर छिमेकको चासो समेत, छिमेकको रुचि समेत यो छ भन्ने बुझिन्छ। यदि हिन्दू गणराज्य राजा होइन, हिन्दू राष्ट्रसहितको गणतन्त्र भयो भने राप्रपालाई यो कुरा मान्य हुन्छ कि हुन्न?
होइन, हामी त हाम्रो त एजेन्डा आफ्नो एजेन्डा छोड्दैन नि, हामी त लडिरहन्छन्। आज म लडेँ, भरे मेरो छोरा लड्छ, नाति लड्छ। त्यो हामी चाहिँ जुन किसिम हाम्रो एजेन्डा हाम्रो चाहिँ नि राख्छौँ, महाधिवेशन छलफल हुन्छ, महाधिवेशनले हटायो भने एउटा कुरो हो, पार्टीको निर्णय होइन, पार्टीको निर्णय महाधिवेशनले गर्ने हो, सबभन्दा निकै ठुलो महाधिवेशन हो। त्यस कारणले गर्दाखेरि हामीले यो जुन हिसाबले मैले अघि तपाईँलाई भने जुन हिसाबले हाम्रो पार्टी स्थापना भएको छ, जुनको जगमा धर्म संस्कृति संस्कार परम्परा भने परम्परा राजसंस्था हो, हेर्नुहोस्। त्यस कारणले हामीले चाहिँ छोड्दैनौँ,
हिन्दू राज्य भयो भन्दैमा हामी चाहिँ राज संस्थाको मुद्दा छोड्दैनौँ, त्यसको निम्ति सङ्घर्ष गरिरहन्छौँ।
त्यो चाहिँ हामी गरिरहन्छौँ। त्यो हाम्रो चाहिँ म त्यो कसो गरिरहन्छ भने मैले भने नि अब सकेसम्म हामी संविधानसँग सहकार्य गर्दै जनमत बनाएर हामी जान्छौँ।
अब यहाँले अब छोरा नातिहरूले पनि सङ्घर्ष गर्छन् भन्नुभयो, त्यति लामो जान्छ र?
जनमत त आयो नि त,
यहाँ त मान्छेहरूले के भन्दैछन् भने यो त एक डेढ हप्ता एक दुई महिनाभित्र परिवर्तनको कुरा हो।
हजुर
यहाँले छोरा नाति भनेपछि त के बुझ्नु पर्यो, यो तत्काल चाहिँ राज संस्था आउनेवाला छैन। त्यसो भए
होइन, जनताले चाहिने चाहिँ मैले त आफ्नो तपाईँको उसलाई उत्तर दिए पो त। जनताले त अब राजसंस्था आउनु पर्यो, आउनु पर्यो राजसंस्था भनेर जनता त भनिरहेछ त, जनता त कराइरहेछ त, सरकारले दबाब मात्रै हो।
यसको छिनोफानो कहिले हुन्छ त? कहिलेसम्म सङ्घर्ष गर्ने तपाईँहरू, कहिलेसम्म सडकमा? अब यो संवैधानिक राज संस्था हिन्दुत्वको जो यो मुद्दा छ, जो तपाईँहरू सङ्घर्ष गर्दै हुनुहुन्छ, राजासहितको प्रजातान्त्रिक व्यवस्था यो मुलुकमा कहिले हुन्छ?
अब छिट्टै हुन्छ, एकदम छिट्टै हुन्छ।
छिटो भने कहिले हो?
तपाईँले आज यो स्थिति आइरहेछ, तपाईँले आजभन्दा 3 वर्ष अगाडि तपाईँले सोच्नु भएको थियो यो आउँछ भनेर।
त्यो बेलामा त चारजना पनि जम्मा हुन पाउँथेनन्, पिटाइ खान्थे
त्यस कारणले आजको चाहिँ समय भने समय परिवर्तनशील हो, हेर्नुहोस्। त्यस कारण समयले गर्छ, नेपाली जनताले ल्याउँछ,
दलहरूको सहमतिमै।
दलहरू सहमतिमा ल्याउँछ।
तपाईँहरू सङ्घर्ष गरेर भए पनि दलहरूलाई सहमतिमा आउन बाध्य बनाउनुहुन्छ।
हामी दलहरूलाई सहमतिमा ल्याउने हाम्रो आन्दोलन हो।
यो आन्दोलनले दलहरूलाई किनारा लाउने होइन,
किनार आजको जमाना कहाँ किनार लाउँछ, मल्टिभाषा। हामी त त्यो बहुदल व्यवस्था मात्रै मान्ने होइन नि त, हाम्रोबाट हामी त बहुलवाद मान्ने हो नि त। कम्युनिस्टहरू बहुदलीय व्यवस्था मान्छन्, हामी त बहुलवाद मान्ने हो नि त। हामी बहुदल व्यवस्था मात्रै होइन, बहुल मान्नुहुन्छ।
यो आन्दोलन भनेको दलहरूलाई मास्न होइन, दलहरूलाई सहमतिमा आउनको निम्ति बाध्य पार्नको निम्ति हो।
त्यो दलहरूलाई दबाब दिनलाई हो, सहमति गरेर। यो दल अहिले चाहिँ नेपालबाट यस्तो कुरा र आजको मान्छेले कहिले सोच्नै हुँदैन, मैले यस्तो कुरो सोच्नै हुँदैन, सम्भवै छैन। जुन कुरो सम्भव नहुने कुरा, जुन कुरो सोच्नु नहुने सोचेर हुन्छ। त्यस कारण अहिले त्यो जनताले चाहिँ नि भ्रम सिर्जना गरे।
तर यही राज संस्था र हिन्दुत्वको मुद्दा बोकेका अन्य राजनीतिक शक्तिहरू त दल र दलका नेताहरूलाई साफसँग गाली गर्छन्, सरापेर हिँडेका छन्।
हेर्नुहोस्, त्यो सराप्न त अब के हो भन्यो भने जिम्मेवार व्यक्तिले जिम्मेवार कुरो गर्नुपर्छ। मैले अघि हामी पार्टी भएको जिम्मेवार व्यक्ति हो, भोलि हाम्रो कमान्डर चाहिँ नि हामीले चाहिँ तोक्ला, कमान्डर चाहिँ हाम्रो त भाग्दैन, बेपत्ता हुँदैन नि त, हामी त कहाँ जाने, यत्रो चाहिँ छ। त्यसमा हामी त त्यस्तो कुरै छैन नि, हामी त अब हो भने जाने, खुरुक्क राख्ने राख्ने जाने। हेर्नुहोस्,
दुर्गा प्रसाई कमान्डर बेपत्ता भएकोमा तपाईँहरूलाई कुनै खेद छैन।
अब मलाई खेत भन्नु मतलब के भने जसले जिम्मेवारी लिएर गएपछि त्यसले जिम्मेवारी वहन गर्नुपर्छ। भोलि मैले गरेँ भने अब म कमान्डर भएर गयो भने मैले नै त्यसको जिम्मेवारी मैले लिनुपर्छ।
त्यो चाहिँ भाग भने त्यस कारणले हामी जिम्मेवार भन्ने मैले अघिदेखि जिम्मेवारी राप्रपा जिम्मेवार पार्टी हो, त्यसले जिम्मेवारी निभाउँछ, त्यसले जसले जे जे भन्छ त्यो गर्ने होइन। हेर्नुहोस्, र अर्को कुरा पनि मैले तपाईँलाई के भने अहिले हामीले जुन किसिमको यो एजेन्डा बोक्ने साथीहरूसँग सहकार्य गर्दा हामीले एउटा के निर्णय गरेको चाहिँ तपाईँको कार्यविधि के हो, के गर्नुहुन्छ तपाईँ त्यो चाहियो। अनि मात्रै हाम्रो कुन लेभलको साथी पठाउने, कुन कति कस्तो मान्छे पठाउने, अध्यक्ष जानुपर्ने, उपाध्यक्ष महामन्त्री जाने, प्रत्येक अध्यक्ष जाने हो कि अथवा कुनै विभागीय प्रमुख जानुपर्ने हो कि, त्यो हेरेर मात्रै अब हामी उहाँहरूसँग चाहिँ हामी काम गर्छौँ। होइन भने यस्तो चाहिँ हचुवा भरमा अब राप्रपालाई राम्रो राप्रपा जिम्मेवार पार्टी हो।
हस्, आज साह्रै व्यस्त हुनुहुन्थ्यो, तपाईँहरूको यो कार्यक्रम कस्तो हुन्छ हामी पनि हेर्छौँ। धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको यो लोकप्रिय चाहिँ सञ्चार टेलिभिजन मार्फत म के भन्न चाहन्छु, सबै देशवासीलाई अब अरू ठाउँ नभए पनि आउन नसके पनि यहाँ काठमाडौँ भ्यालीको यो भ्यालीको साथीहरू जो जो छ आज हाम्रो उसमा बल्खुमा तपाईँलाई चाहिँ हाम्रो चुलो निम्तो छ र यहाँसहित सबैलाई चुलो निम्तो छ। त्यसमा तपाईँहरूलाई हाम्रो निम्तो स्वीकारेर हाम्रा आफ्ना त्यहाँ टिठा मिठा कुराहरू तपाईँले सुनिदिनु होला भन्ने चाहिँ यही चाहिँ टेलिभिजन मार्फत, लोकप्रिय टेलिभिजन मार्फत म सबैलाई हार्दिक अपिल गर्दछु। धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष एवं पूर्व गृहमन्त्री बुद्धिमान तामाङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.